केही वर्ष अघि कोरोनाका कारण महिनौको लकडाउन र विश्वभर नै संक्रमित हुने र ज्यान गुमाउनेको दैनिक लाखौंको संख्याले मानव जातिकै अस्तित्वमाथि संकट आउने त्रास फैलिएको थियो। WHO र सरकारले सार्वजनिक गर्ने कोरोना सम्बन्धी तथ्याङ्कहरू, सुझाव र सचेतना मानिसहरूको दैनिकी नै बनेको थियो। वृद्ध, बालबालिका, वयस्क, रोगी, निरोगी सबै नै यसको चपेटामा आए। विश्वभर 70 लाख भन्दा धेरै मानिसको ज्यान गयो। करोडौं मानिसहरू संक्रमित भए। अझै पनि यो क्रम जारी छ। यसबीच कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू आइ नै रहेका छन्। अहिले फेरि विश्वका विभिन्न मुलुकमा कोरोना भाइरस फैलिरहेको छ। यसले मानिसहरूको ज्यान समेत लिइरहेको छ। अमेरिका जस्तो देशमा पनि कोभिडले अझै ज्यान लिइरहेको छ। Center for Disease Control and Prevention CDC का अनुसार पछिल्लो एक सातामा कोभिड-19 का कारण 350 अमेरिकीको मृत्यु भइसकेको छ। यो संख्या पहिलेको तुलनामा कम भए तापनि चिन्ता भने कायमै रहेको उसले जनाएको छ। कोभिडको नयाँ सब भेरिएन्ट NB.1.8.1 America, Singapore र हङकङ लगायतका एसियामा तीव्र गतिमा फैलिरहेको छ। वैज्ञानिकहरूका अनुसार यो भेरिएन्ट अझै छिटो फैलिने देखिएको छ। यद्यपि यसको गम्भीरताको अनुसन्धान भने जारी नै रहेको सीडीसीले जनाएको छ। खासमा अमेरिकामा 23% वयस्कहरूले मात्रै अद्यावधि खोप लिएका छन्। यो संख्या बालबालिकामा पनि कम छ, केवल 13% मात्रै। समयसँगै खोप नलिनु र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु दुवै कारण यो समस्या बनिरहेको विज्ञहरू बताउँछन्। अमेरिकी स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले बालबालिका र स्वास्थ्य गर्भवती महिलाका लागि पनि कोभिड-19 विरुद्धको खोप सिफारिस नगर्ने घोषणा गरेका छन्। गत हप्ता खाद्य तथा औषधि प्रशासनका अधिकारीले महामारी अन्त्यका लागि महत्वपूर्ण उपकरणका रूपमा रहेको कोभिड खोपको स्वीकृति 65 वर्ष वा सोभन्दा बढी उमेरका वयस्क र स्वास्थ्य समस्या भएका युवा व्यक्तिमा सीमित गर्ने घोषणा गरेपछि यो परिवर्तन गरिएको हो। ट्रम्प प्रशासनका अधिकारीहरूले यो परिवर्तनलाई बेलायत, जर्मनी र फ्रान्स जस्ता देशहरूसँग अमेरिकालाई नजिक ल्याउनका लागि तयार पारेका छन्। ती मुलुकहरूले वार्षिक बुस्टर खोपहरू र केवल वृद्ध र रोग प्रतिरोधात्मक प्रणाली कमजोर भएका व्यक्तिका लागि मात्रै सिफारिस गरिन्छ। स्वास्थ्य मन्त्री केनेडीले संघीय जनस्वास्थ्य नीतिमा आमूल परिवर्तन गर्न दबाब दिइरहेका छन्। उनले खोप र विशेष गरी कोभिड खोपको बारेमा गलत सूचना फैलाएको आरोप लामो समयदेखि नै अमेरिकामा खेपिरहेका छन्। आजसम्म स्वास्थ्य बालबालिका र स्वस्थ गर्भवती महिलाका लागि कोभिड खोप CDC Center for Disease Control and Preventionले सिफारिस गरेको खोप तालिकाबाट हटाइएको छ र यो घोषणा गर्न पाउँदा म खुसी छु, उनले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको भिडियोमा भनेका छन्। एफडीएका अधिकारीहरूले खोप निर्माताहरूले 65 वर्षभन्दा कम उमेरका स्वास्थ्य व्यक्तिहरूमा खोप प्रयोगका लागि स्वीकृति कायम राख्न चाहेमा नयाँ क्लिनिकल परीक्षणहरू सञ्चालन गर्नुपर्ने पनि बताएका छन्। नयाँ भाइरसले वृद्ध वृद्धा र पहिलेदेखि नै बिरामी भएकाहरूलाई बढी असर गरिरहेको छ। त्यसैले 65 वर्षभन्दा माथिका व्यक्तिहरूलाई प्रत्येक 6 महिनामा 2 डोज खोप लिन सल्लाह सीडीसीले दिएको छ। अर्को ठूलो कारण भनेको अवस्था बिग्रिएसम्म मानिसहरू उपचार गर्न नखोज्नु पनि मानिएको छ। मोल्नुपिराभिर, मर्क, प्याक्सलोभिड, फाइजर जस्ता एन्टिभाइरल चक्कीहरू अमेरिकामा उपलब्ध छन्, जुन लक्षणहरू देखा परेको 5 दिनभित्रमा लिन सकिन्छ। तर धेरैले सही समयमा सो औषधि प्रयोग गर्दैनन्। समयमै परीक्षण र औषधिले गम्भीर संक्रमणबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। यता छिमेकी मुलुक भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 1081 पुगेको छ। भारतीय सञ्चार माध्यमका अनुसार मंगलबार कर्नाटकमा 36, गुजरातमा 17, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 430 सक्रिय संक्रमित केरला राज्यमा देखिएका छन्। गुजरातमा 13 जना संक्रमित निको भएका छन्। उत्तर प्रदेशको फिरोजाबादमा मंगलबार 78 वर्षीय कोरोना संक्रमित वृद्धको उपचारका क्रममा मृत्यु भएको छ। यो उत्तर प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्टबाट भएको पहिलो मृत्यु हो। यसबाहेक महाराष्ट्र, राजस्थान, पश्चिम बंगाल, कर्नाटक र मध्य प्रदेशमा गरी थप 11 जनाको मृत्यु भइसकेको छ। कुल मृतकको संख्या 12 पुगेको छ। भारतीय चिकित्सा अनुसन्धान परिषद ICMR का निर्देशक डाक्टर राजीव बहलका अनुसार हालसम्म भारतमा LF7, XFG, JN.1 र NB.1.8.1 गरी 4 नयाँ कोरोना भेरिएन्ट देखिएका छन्। यीमध्ये केही दक्षिण र पश्चिमी भारतका नमुनाहरूको जीन अनुक्रमणबाट पत्ता लगाएका हुन्। भारतीय संचार माध्यमसँग कुरा गर्दा डाक्टर बहालले बताएका अनुसार हाल अवस्था गम्भीर छैन, तर सावधानी अपनाउन आवश्यक छ। विश्व स्वास्थ्य संगठनले पनि यी भेरिएन्टलाई चिन्ताजनक नभई निगरानी योग्य श्रेणीमा राखेको छ। JN.1 भारतमा सबैभन्दा धेरै भेटिएको भेरिएन्ट हो। परीक्षण गरिएका आधा भन्दा बढी नमुनामा यही भेरिएन्ट भेटिएको छ। यसपछि BA.2 26% र ओमिक्रोनको अन्य उपप्रकार 20% देखा परेका छन्। JN.1 ओमिक्रोनको BA.2.86 भेरिएन्टको स्ट्रेन हो। यो पहिलो पटक अगस्त 2023 मा देखिएको थियो र डिसेम्बर 2023 मा विश्व स्वास्थ्य संगठनले यसलाई भेरिएन्ट अफ इन्ट्रेस्ट घोषणा गरेको थियो। यसमा करिब 30 म्युटेसन छन् जसले प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँदछ। अमेरिकाको जोन्स हपकिन्स युनिभर्सिटीका अनुसार JN.1 variant अरूभन्दा छिटो फैलिने भए पनि खासै गम्भीर हुँदैन। विश्वका धेरै देशमा यो नै प्रमुख भेरिएन्ट बनेको छ। त्यस्तै NB.1.8.1 विभिन्न स्पाइक प्रोटिन म्युटेसन जस्ता प्रोटिन म्युटेसनले अन्य भेरिएन्टको तुलनामा यसलाई छिटो फैलन मद्दत गर्छ। साथै अघिल्लो संक्रमण वा खोपबाट बनेको प्रतिरक्षा प्रणालीलाई पनि यसले सहजै छल्न सक्छ। JN.1 भेरिएन्टको लक्षण केही दिनदेखि लिएर हप्तौसम्म देखिन सक्छ। यदि लक्षणहरू लामो समयसम्म रहन्छन् भने लङ कोभिड हुन सक्ने विज्ञहरूले बताएका छन्। यस अवस्थामा संक्रमित निको भइसकेपछि पनि केही लक्षणहरू लामो समयसम्म बाँकी रहन्छन्। भारत लगायतका दक्षिण एसियाली मुलुकमा द्रुत गतिमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि पुष्टि भएको छ। महामारी विज्ञान तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म नेपालमा 7 जनामा कोभिड-19 पुष्टि भएको छ। महाशाखाले छिमेकी देशहरू विशेष गरी चीन र भारतमा बढ्दो बिरामीहरू फेला परेकोले विशेष सावधानी अपनाउन पनि अनुरोध गरेको छ। महामारी विज्ञान तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रबल झाले समयमै सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। महाशाखाले केही दिन अघि स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग तयारीको बारेमा छलफल पनि भएको थियो। सबै खाले महामारी नियन्त्रणका लागि सीमा नाका र विमानस्थलहरूमा स्वास्थ्य डेस्कहरू स्थापना पनि गरेको छ। यसबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य अधिकारीहरू समक्ष समयमै सम्भावित समस्या पहिचान गरेर तयारीका साथ महामारीको स्थिति नियन्त्रणबाट बाहिर जान नदिन तयारी गर्न महाशाखा लगायतका मातहतका निकायलाई निर्देशन दिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तहका द्रुत प्रतिकार्य समूहसँग भर्चुअल बैठक गरेर आवश्यक जानकारी संकलन तथा तयारी अघि बढाउने भएको छ।